जौको सातु भनेर इन्डियामा यो चिज दियो भने गल्तीसँग पनि नखानु होला। आज भारतकै सबैभन्दा ठुलो सब्जी मन्दी आउँदा यो गर्मीमा यति धेरै दुःख गरेको देख्दा साह्रै मन सानो भयो। So alright guys, welcome to my mini vlog. आजको भिडियोको सुरुवात दिल्लीदेखि भइरहेको छ र आज तपाईँहरूलाई देखाउनेछौँ भारतकै सबैभन्दा ठुलो सब्जी मन्दी एन्ड के के पाइन्छ त त्यो पनि देख्नेछौँ। फर्स्टमा मसँगै जाँदै हुनुहुन्छ परिचयको लागि यहाँ मेरो साइलीमा एन्ड साइलाबा एन्ड हाम्रो भाइ। दिल्लीको one of the best ring road हुँदै फाइनली हाम्रो एन्ट्री भइसकेको छ बिगेस्ट सब्जी मन्डी। यो चाहिँ हामी आएको कार अर्थात् भाइको गाडी। फर्स्टमा हामीले यसलाई चाहिँ ब्याक गरेर प्रोपर पार्किङमै लगाएर जानेछौँ। सब्जी मन्दी त आइयो, मान्छेको भिड यति धेरै थियो कि जाने कता केही थाहा नै भएन। फर्स्टमा दरादर मकै छोडाउँदै थिए र यता फ्रेस एन्ड गजबको मुला पनि देखियो। साथमा मसरुम अर्थात् च्याउ पनि भेटियो। यता भुस निकालेर राखेका लसुनहरू पनि थिए। निकै सही मूल्यमा टमाटर पनि थिए। यता एकदमै फ्रेस बन्दाकोपीहरू पनि आएका थियो। सबैभन्दा बढी प्याज लसुनको चाहिँ निकै ठुलो गोदाम रहेछ। प्रत्येक बोरी 30 किलोको थियो। तर के गर्नु, पापी पेट र परिवारको लागि यतिको नगरी नहुने छोराको जातलाई। र यता अचारको लागि आँपहरू पनि धराधर काटिरहेको थिए। यति बेला खरबुजाको सिजन छ, एक थुप्रो खरबुजा देखियो र ड्यामोको लागि राता खरबुजा काटेर राखेका थिए। र मैले पनि अलिकति केही सामग्रीहरू लिएर म चाहिँ यहाँदेखि निकल्न लागेको छु। यता जौको सातु भनी बनाएको चनाको पिठो पो रहेछ। अलिकति झुक्कायो बाजेले। अब अन्न त अन्नै हो, तैपनि टेस्ट राम्रै थियो। अब हाम्रो पालो घरतर्फ लाग्नेको, ड्राइभ चाहिँ साइलाबाले गर्दै हुनुहुन्छ। Thank you so for watching. Okay, bye.